अन्धविश्वासको नाममा एउटा चरम यातना दिने जुन अवस्था छ त्यसको विरुद्धमा उहाँले बोल्नुभएको हो। आज विज्ञान र प्रविधिको युगमा पनि, अस्पतालहरूको युगमा पनि कुनै एउटा व्यक्तिले चाहिँ हाहा हुहु गरेको भरमा चाहिँ कसैलाई निको पारिदिन्छु होला, थोरै अलिकति साइकोलोजिकल्ली उसलाई एफेक्ट गर्ला, अलिकति पोजिटिभनेस उसले जगाउला अनि निको भएर हौसला प्रदान गर्ला। भक्तिभरिको चाहिँ लेनदेनको प्रक्रिया भइसकेको छ। आज मन्दिरमा गएर चाहिँ म यस्तो गर्छु, भगवान् मलाई यो देऊ, मैले यो पाएँ भने म यति हजार दिन्छु या यतिवटा नरिवल म फुटाउँछु तपाईँको अगाडि भनेको छ। यो वास्तवमा के हो भन्दाखेरि यो पनि यो अन्धविश्वासभित्रकै कुराहरू पर्छन् नि, हेर्नुहोस् है।
एकजना कन्टेन्ट क्रिएटर भन्ने कि उहाँ के हुनुहुन्छ, वेदिका केसी भन्ने, उहाँले चाहिँ एकदम कन्ट्रोभर्सी कुरा गरिराख्नु भएको छ क्या अहिले पछिल्लो समय सामाजिक सञ्जालमा। उहाँले चाहिँ सबै झाँक्रीहरूको चाहिँ परिवार अथवा श्रीमतीहरू चाहिँ बोक्सी हुन्छन् अथवा लेडिज मान्छे माता हुनै सक्दैन भनेर त्यस्तो खालको चाहिँ प्रसङ्ग निकाल्नुभयो, विवादमा पनि आउनुभयो, साइबर ब्युरोसम्म उहाँहरूको केस परिरहेछ।
हजुर, होइन, वास्तवमा उहाँले अब अर्कै कुरा भन्न खोज्नु भएको थियो, तर कहिलेकाहीँ अब मुख चिप्लिँदाखेरि उहाँले त्यो शब्द प्रयोग गरिहाल्नु भयो, त्यो नगर्नु पर्थ्यो, त्यो गरेकोमा उहाँले क्षमा प्रार्थना पनि गरिसक्नुभयो।
तपाईँको विचारमा के छ यो कुरा?
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि वास्तवमा उहाँले अन्धविश्वास, यो समाजमा व्याप्त चरम शोषण, अन्धविश्वासको नाममा एउटा चरम यातना दिने जुन अवस्था छ त्यसको विरुद्धमा उहाँले बोल्नुभएको हो। आज विज्ञान र प्रविधिको युगमा पनि, अस्पतालहरूको युगमा पनि कुनै एउटा व्यक्तिले चाहिँ हाहा हुहु गरेको भरमा चाहिँ कसैलाई निको पारिदिन्छु होला, थोरै अलिकति साइकोलोजिकल्ली उसलाई एफेक्ट गर्ला, अलिकति पोजिटिभनेस उसले जगाउला अनि निको भएर हौसला प्रदान गर्ला, यो फरक कुरा हो। हेर्नुहोस्, प्लेसिबो इफेक्ट होला, तर त्यो हुन्छ भन्दैमा सबैलाई चाहिँ त्यो अन्धविश्वासमा लिप्त बनाउने, कसैले चाहिँ तेल हातमा लिएर ड्याङ ड्याङ ठोक्दै चाहिँ उपचारको गर्छु भनेर एउटा बहाना बनाउने, कसैले के गरेर गर्ने है, कसैले ड्याङ हानेर उपचार गर्ने अवस्था छ। मलाई लाग्छ यो यथार्थ होइन। त्यो कारणले उहाँले यसकै विरुद्धमा आवाज उठाउनु भएको हो। आवाज उठाएको कारणले गर्दाखेरि त्यो जुन अन्धविश्वास बेच्ने समाज छ, बेच्ने समाज उहाँमाथि आक्रामक
ढोङ्गीहरू भन्छ उहाँले आरोप लगाउनु भएको छ ढोङ्गीहरूले
बन्यो है। त्यो बेच्ने समाज उहाँप्रति आक्रामक बन्यो भएको कुरा त त्यही हो वास्तवमा। तर आज
पसल बन्द हुनेहरूले
ईश्वर बेच्नेहरू, अन्धविश्वास बेच्नेहरू, उपचार बेच्नेहरू यी भनेको के हुन् भन्दाखेरि डरको व्यापार गर्ने, कसै कुनै मनुष्यभित्र एउटा त्रास पैदा गर्ने, त्यसको व्यापार गर्ने, त्यसको बिजनेस खडा गर्ने, त्यसको नाममा पैसा उठाउने, आज त्यही त भइराखेको छ वास्तवमा।
भगवान्लाई बेच्ने।
भगवान बेच्ने, भगवान बिक्री हुने चिज हो ल वास्तवमै भन्नुपर्दाखेरि त। यदि धर्म सत्य हो भने भगवान भनेको कुनै बिक्री हुने कुरा होइन नि त, त्यसरी हामीले हेर्नुपर्छ।
अब उहाँले चाहिँ एउटा संविधानले नै वर्जित गरेको शब्द बोक्सी भन्ने प्रयोग गर्नुभएको छ होइन।
हजुर,
विशेष गरी मान्छेको चासो त्यहाँनिर हो क्या।
हो,
संविधानले त्यो शब्द प्रयोग गर्ने बित्तिकै मान्छेलाई चाहिँ अब कानुनी रूपमा कारवाही पनि हुनसक्छ होइन।
हजुर।
खासमा यो शब्द प्रयोग गर्न हुन्थ्यो कि हुन्न थियो उहाँले?
अनि यो शब्द वास्तवमा उहाँले प्रयोगमा नल्याउनु पर्ने, उहाँले ल्याइ नै हाल्नुभयो। अब उहाँको पनि अलिकति इम्याच्योरिटी छ नि त, बिस्तारै उहाँले यस्तै कुराहरूबाट सिक्दै जानुहुन्छ होइन, ग्रो गर्दै जानुहुन्छ, त्यसरी हामीले हेर्नुपर्छ क्या उहाँलाई। उहाँ भनेको एउटा सिकारु हो, उहाँले सिक्दै हुनुहुन्छ। हामी भनेको पनि सिकारु हो, हामी सर्वज्ञ होइनौँ। हेर्नु, कहिलेकाहीँ हामीबाट गल्ती हुन्छ, तर त्यो गल्ती भयो भन्दैमा त्यसैलाई समातेर हेर्ने होइन। 100वटा गुण छ, एउटा अवगुण छ भने 100वटा गुणले जित्नुपर्छ। तर समाजमा आज एउटा अवगुण देखिने बित्तिकै त्यसले जित्ने एउटा अवस्था छ, त्यसलाई चिर्नुपर्ने हुन्छ हामीले।
अब धर्मको नाममा चाहिँ, धर्मगुरुको नाममा अथवा धर्मको नाममा चाहिँ धेरै पाप गरेको पनि देखिन्छ होइन। अब थुप्रै धर्मगुरुहरूले यो चाहिँ खासै चाहिँ यो भगवान्ले चाहिँ साँच्चीकै छन् भने त उहाँहरूलाई नै कारवाही गर्नुपर्ने होइन र भने।
हजुर, हो, बिस्तारै उहाँले अब कारवाही गर्नुहुन्छ।
तर उहाँहरू त आसनमा बसिराख्नुहुन्छ, पुरा चाहिँ धर्मको नाममा चाहिँ उहाँले भाषण दिइरहेको देखिन्छ थुप्रै ठाउँमा।
ठिक छ, त्यो अब उचित समय आइसकेपछि उहाँहरूमाथि पनि अब भगवान् साँच्चीकै यदि हुनुहुन्छ भने उहाँमाथि दृष्टि पर्ला।
साँच्चीकै हुनुहुन्छ भने तपाईँलाई विश्वास छैन हुनुहुन्छ भन्ने?
हजुर, मलाई थाहै छैन, हेर्नुहोस्, मैले देखेको पनि छैन, मैले अनुभव गरेको पनि छैन, र मलाई भगवान् भए पनि या नभए पनि केही फरक पर्दैन। हेर्नुहोस् है, वास्तवमा हामीलाई सत्य चाहिएको हो। हेर्नु, सत्यको पछाडि हामी लाग्ने हो। भगवान् यदि साँच्चीकै हुनुहुन्छ भने त उहाँले हामीलाई दिनुहुन्छ नि।
भगवान् हुनुहुन्छ भने त यो मान्छेले कति समय चाहिँ आँखा चिम्लेर मलाई सम्झेर बसे त भनेर मूल्याङ्कन त गर्नुहुन्न होला नि त भगवान्ले। यदि साँच्चीकै ईश्वर छ भने त त्यो ईश्वरलाई त यसले चाहिँ मेरो पूजा गर्दैछ भन्ने आकाङ्क्षा पनि त छैन होला नि वास्तवमा, होइन? वास्तविक ईश्वरलाई त यो समस्त सृष्टि निर्माण गर्ने ईश्वरलाई एउटा सानो यो धुपको मोह त छैन होला नि त, अगरबत्ती एउटा बत्तीको मोह छैन होला नि, एउटा लड्डुको मोह त छैन होला नि सबै बनाउने ईश्वरलाई है।
एउटा लड्डुको होइन।
त्यसरी बुझ्नुपर्छ क्या।
त्यो के हो त? घुस दिएको हो ईश्वरहरूलाई, भगवान्लाई मानवले?
ईश्वरलाई कसरी घुस दिन सक्छ? त्यो त उसले होइन दिन खोजे,
होइन, ईश्वरलाई मानवले घुस दिएको हो, मान्छेहरूले भनेको चढाउँछ नि, यो दिन्छु, यति वटा चढाउँछु, यस्तो बलि दिन्छु भन्छ नि।
घुस दिन खोजेको हो, घुस दिन खोजेको हो। त्यही त भएको छ। आज भक्तिभरिको चाहिँ लेनदेनको प्रक्रिया भइसकेको छ। आज मन्दिरमा गएर चाहिँ म यस्तो गर्छु, भगवान् मलाई यो देऊ, मैले यो पाएँ भने म यति हजार दिन्छु या यतिवटा नरिवल म फुटाउँछु तपाईँको अगाडि भनेको छ। यो वास्तवमा के हो भन्दाखेरि यो पनि यो अन्धविश्वासभित्रकै कुराहरू पर्छन् नि। हेर्नुहोस् है, साँच्चीकै वास्तविक ईश्वर त यहाँ प्रकृतिमा हुनुहुन्छ। हेर्नुहोस्, प्रकृतिमा ईश्वर हुनुहुन्छ। फुल टिपेर हामी एउटा ढुङ्गामाथि चढाउँछौँ, तर त्यो फुल त वास्तवमा त्यहीँ जहाँ फुलिराखेको थियो, वास्तवमा मन्दिर त त्यही हो नि जहाँ फुल फुलिराखेको छ। ओइल्याएर खस्छ, फेरि अर्को बिरुवा बनेर अर्को उम्रिन्छ त्यहाँ त। हेर्नु, यो प्रक्रियालाई हामीले बुझ्नुपर्छ क्या।
अब वेदिका केसी पटक पटक विवादमा आइरहनुहुन्छ। अस्ति त रजत पत अङ्कलको इन्टरभ्यूमा पनि उहाँ विवादमा आउनुभयो राधिका दासीको विषयमा। के कसरी हेर्नु भएको छ यो विषयलाई?
हेर्नुहोस्, उहाँले त्यहाँ स्पष्ट के भन्नुभएको थियो भन्दाखेरि मैले कुनै कथावाचकको बारेमा एउटा ठुलै सत्य बाहिर निकालिराखेको छु भन्नुभएको थियो। त्यो कथावाचक को हो भन्ने कसैलाई थाहा थिएन। अब यहाँनिर इन्फर्मेसन लिक भएको हुनसक्छ क्या। त्यो उहाँ चाहिँ वास्तवमै राधिका दासी नै हो भन्ने चाहिँ कसले भन्यो राधिका दासीज्यूलाई भन्ने कुरा हो। या उहाँले कथावाचकको कुरा लिक गरिरहेको छु भन्ने बित्तिकै राधिका दासीले चाहिँ त्यो मै हो भन्ने उहाँले कसरी थाहा पाउनुभयो भन्ने यहाँ एउटा शङ्काको घेरा यहाँ बनिरहेको अवस्था छ क्या। कि त वेदिकाजीले लिक गरेको हुनुपर्छ त्यो कुरा, कि त रजत पटज्यूले लिक गरे हुनुपर्छ, या त्यहाँ सुटिङ गर्दाखेरि क्यामेराम्यानहरू को को हुनुहुन्थ्यो अरू मान्छेहरू, उहाँहरूले गरेको हुनुपर्छ।
रजत पद अङ्कलले गरे हुनुपर्छ
हेर्नुहोस्,
भनेपछि त्यो अनौपचारिक रूपमा गरेको कुरा लिक भयो भन्नु खोजेको हो।
होइन टेलिभिजनमा आउनुपर्ने कुरा टेलिभिजनमा नआइकन लिक भयो नि त त्यो त।
त्यो क्लिपै उहाँले डिलिट गर्न लगाइदिनु भयो। राधिका दासीजीको चाहिँ मान्छेहरूले फोन गरेर वेदिकालाई चाहिँ हैरान गर्यो अरे भन्ने कुरा पनि आयो।
त्यही राधिका दासीको मान्छेले कसरी फोन गर्यो त होइन? राधिका दासी हो कि होइन भन्ने त पहिला थाहा हुनु पर्थ्यो नि त। त्यहाँ त भनेकै थिएन राधिका दासी नै हो भनेर। अनि भनिसकेपछि यहाँ इन्फर्मेसन लिकेज भएको छ। हेर्नुहोस्, यहाँनिर अब चरम केही एउटा चलखेल चलिरहेको जस्तो मलाई लाग्छ।
अब वेदिका केसीलाई चाहिँ ठुलो रकम उपलब्ध गराएर चाहिँ डिलिट गर्न लगाएको हुनसक्छ अथवा चाहिँ सम्बन्धित जो पोडकास्ट गर्ने मान्छे हो उहाँलाई दिएको हुनसक्छ भन्ने आशंका पनि पैदा भइरहेको छ क्या अहिले।
अब हेर्नुहोस्, त्यो त मलाई थाहा छैन हेर्नु है। अब
नत्र त लिइसकेको इन्टरभ्यू किन डिलिट हुन्छ? किन रिपोर्ट किन
यदि पोडकास्टवालालाई पैसा दिएर डिलिट भएको हो भने वेदिका केसीज्यूले त 2-4 दिनपछि त्यसै नै भनिदिनै हाल्नुहुन्छ।
रिलिज गरिँदैन?
हेर्नु, यदि साँच्चीकै वेदिका केसीज्यूसँग प्रमाण छ भने उहाँले केही दिनमा ल्याउनुहुन्छ, प्रतीक्षा गर्ने हो हामीले। प्रमाण छैन भने मात्र उहाँले चाहिँ नबोल्ने हो। हेर्नु है, साँच्चीकै उहाँलाई कसैले चाहिँ रकम नै दिएको हो, मलाई त्यो विश्वास चाहिँ लाग्दैन। हेर्नुहोस्, वेदिका केसीज्यू चाहिँ केही रकममा चाहिँ त्यो डिलिट गर भन्ने पक्षमा जानु हो भन्ने जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उहाँ जस्तो स्पष्ट वक्ता, निर्भीक भएर बोल्न सक्ने व्यक्ति त्यसरी, हजुर, स्पष्ट वक्ताहरू त्यसरी बिग्दैनन् जस्तो मलाई लाग्छ।
एकदमै प्रश्न वक्ता उहाँ चाहिँ।
हेर्नु, अब हो रहेछ भने फेरि मलाई यो जिन्दगीदेखि नै अर्को धक्का लाग्न थाल्छ। हेर्नु फेरि
तपाईँको मूल्याङ्कन, तपाईँको चाहिँ जुन अनुमान थियो त्यो फेल खान सक्छ फेरि।
हो नि त, किनकि मैले त एउटा होइन सोझो तरिकाले एउटा हेरिराखेको हुन्छु, तर पछि चाहिँ अर्कै रहेछ भने मलाई नै यो धक्का लाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई के लागिराखेको छ भन्दाखेरि उहाँ त्यसरी मूल्यमै आफूलाई चाहिँ केही पैसामै चाहिँ सत्य अर्कै भनिदिने त्यस्तो व्यक्तिमा उहाँ पर्नुहुन्न हो। अब मिडिया रजत पटज्यू चाहिँ अब उहाँले होइन पहिला पनि राधिकाजीसँग पनि इन्टरभ्यूहरू लिनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँको उहाँसँग आत्मीयता भएको कारणले गर्दाखेरि अहिले केही समयको लागि होल्ड गरेको हुनसक्छ। तर वेदिकाज्यूभित्र यदि साँच्चीकै सत्य छ भने उहाँले चाहिँ यो निकाल्नुहुन्छ, धैर्य गरौँ हामी, डिलिट गरेर हुँदै हुँदैन।
डिलिट गरेर हुँदैन।
उहाँले छुट्टै
अब वेदिकाजी चाहिँ पछिल्लो समय अलिक कन्ट्रोभर्सीमा आइराख्नु भएको छ क्या, उहाँ चर्चामा आउन कन्ट्रोभर्सीमा आइराख्नु भएको छ अथवा चाहिँ उहाँसँग केही त्यस्तो क्षमता छ भने तपाईँको मूल्याङ्कन के छ?
त्यो त उहाँलाई नै सोध्नुपर्छ। हेर्नु, मेरो केही मूल्याङ्कन छैन।
तपाईँको अनुमान सोधिरहेको छु।
उहाँले हेर्नुहोस्, उहाँले मेरो मिसनमा साथ दिइराख्नु भएको छ।
मैले भनेका चिजहरू उहाँले नि भनिराख्नु भएको छ। मैले नि अन्धविश्वासकै विरुद्धमा बोल्ने हो। मैले पनि उहाँले बोल्ने विषयहरू त्यस्तै विषयहरूमा बोल्ने हो है। त्यो कारणले गर्दाखेरि उहाँ त मेरो धन्यवादको पात्र हुनुहुन्छ। त्यो कारणले
तपाईँको अभियानलाई उहाँले कन्टिन्यू गरिराख्नु भएको छ।
लगभग लगभग हाम्रो धेरै कुराहरू मिल्छ हेर्नुहोस् हाम्रो कुराहरूमा। त्यो कारणले गर्दाखेरि चाहिँ म उहाँलाई मेरो साथ छ हेर्नुहोस्।
साथ समर्थन वेदिकाजीलाई छ।
हजुर छ,
उहाँलाई त मुद्दा परिरहेछ अहिले साइबरमा, उहाँले चाहिँ
ठिक छ। त्यो त अब उहाँले मुद्दा सुद्धा क्लियर त्यस्तो त्यो त परि नै राख्छ होइन।
अन्टसन्ट बोल्नुभयो भनेर
सत्यको बाटो सजिलो हुँदैन। त्यो कारणले गर्दाखेरि आक्रमण गर्नेहरू पनि धेरै हुनुहुन्छ।
धामी झाँक्री जति सब साइबरमा गएर उहाँका विरुद्धमा मुद्दा हाल्नुभयो।
ठिक छ, हाल्नुहोस् होइन। अब साँच्चीकै अब त्यही त अब थाहा हुन्छ क्या, धामीहरूमा शक्ति छ कि कोमा छ, अब प्रश्न हुन्छ नि त। धामीहरूमा शक्ति भइदिएको भए उहाँहरूले जित्नुहुन्छ, यदि धामीहरूमा शक्ति नभए हार्नुहुन्छ। यो धामीहरूको परीक्षाको घडी पनि हो हेर्नुहोस्,
शक्ति छ कि छैन भन्ने चाहिँ परीक्षा पनि हो।
परीक्षा पनि हो नि त यो त एक अर्थमा।